ज्योतिष, वास्तु, धर्म र आध्यात्मको सङ्गम कार्यक्रम ज्योतिष रहस्य हेरेर बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2082 साल वैशाख 1 गते सोमबार, नयाँ वर्ष 2082 को प्रारम्भ। यस कार्यक्रमलाई हेरेर बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शकवृन्दहरूमा नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित गत वर्ष पुरा नभएका अधुरा कार्यहरू यस वर्ष पुरा हुँदै जाउन्, नयाँ कार्य गर्ने सोच जोस जाँगर मिलोस्, गरेका कार्यहरू सबै पुरा हुँदै जाउन्, भगवानको सधैँ आशीर्वाद मिलोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख 1 गते सोमबार, तदनुसार अप्रिल 24 तारिक 2025, सिद्धार्थी नाम संवत्सरे उत्तरायणे वसन्त ऋतु वैशाख कृष्ण पक्ष प्रतिपदा तिथि बिहानको 6 बजेर 59 मिनेटसम्म। तत्पश्चात द्वितीया तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र, वज्रयोग, तैतिलकरण, दिनमान 31 घडी 53 पला रहेको छ। सूर्योदय बिहान 5 बजेर 43 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 28 मिनटमा हुनेछ। आदरणीय दर्शकवृन्द, तपाई यस कार्यक्रमलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला भन्ने आशा राखेको छु। यस च्यानलमा दैनिक भिडियो हेर्नका लागि साथै भिडियो राख्ने बित्तिकै तपाई सामु भिडियो आओस् भन्नका लागि यदि तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। दर्शकवृन्द, अब तपाईको आजको दिन के कस्तो रहनेछ भन्ने जानकारी सहित कार्यक्रम सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। काममा केही चुनौती आउन सक्नेछन्। आजको दिन तपाईले धैर्यताले कार्यलाई सम्पन्न गर्नुपर्नेछ। आफ्नो स्वास्थ्यमा ध्यान दिनु उचित हुनेछ। पारिवारिक रूपमा केही विवाद हुने देखिन्छ। आर्थिक मामिलामा विचार पुर्याउनुहोला। अनावश्यक खर्च बढ्ने देखिन्छ। आजको दिन तपाईको यात्राको योजना बनाउनु भएको छ भने स्थगित गर्नु राम्रो हुनेछ। विद्यार्थीहरूले पढाइमा ध्यान दिन आवश्यक छ। आज मेष राशि हुनेहरूका लागि आफ्नो बोलीमा संयमता राख्नुपर्ने देखिन्छ। बोलीले दुई अर्थ लिने समय छ। झैझगडाको समय बनेको छ। परिवारका सदस्यहरूसँगको सम्बन्धमा मधुरता ल्याउन प्रयास गर्नुपर्ने देखिन्छ। अनावश्यक तनावबाट बचेर अगाडि बढ्नुभयो भने आजको दिन तपाईको लागि सफल हुने देखिन्छ। वृष राशि। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन शुभ रहेको छ। आर्थिक लाभको सम्भावना छ। परिवारमा सुख शान्ति छाउनेछ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ। व्यापारमा नयाँ अवसरहरू आउनाले तपाईलाई उत्साहित बनाउनेछ। साथीभाइ र परिवारको साथमा रमाइलो यात्राको सम्भावना छ। छिमेकीसँग भने विवाद बढ्ने समय छ। सामाजिक कार्यमा भाग लिने अवसर मिल्नेछ। आज तपाईले आफ्नो प्रतिभा देखाउने मौका पाउनुहुनेछ। कला र सङ्गीतमा रुचि बढ्नेछ। नयाँ कामको थालनीको लागि पनि समय उत्तम छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। आफ्नो स्वास्थ्यलाई ध्यान दिई अगाडि बढ्नुभयो भने आजको दिन उत्तम रहने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन तपाईको मिश्रित फलदायी रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। पारिवारिक जीवनमा केही समस्या आउनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। आफ्नो कार्य दक्षतालाई भरपूर विश्वास राखेर कार्यमा अगाडि बढ्नुभयो भने कार्य सफल हुने देखिन्छ। अनावश्यक दबाव महसुस हुनेछ। सकारात्मक सोचले सबै समस्या समाधान हुनेछन्। यात्राको सम्भावना रहेकाले यात्रा गर्दा भने थोरै सावधानी अपनाउनु पर्ने देखिन्छ। आज तपाईले आफ्नो परिवारलाई समय दिनु आवश्यक छ। बालबालिकासँगको सम्बन्ध मजबुत बनाउँदै आज अगाडि बढेमा आजको दिन सफल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन गरेका हरेक कार्यहरूबाट सफलता मिल्ने देखिन्छ। नयाँ कामको थालनी गर्न अवसर जुट्नेछ। आर्थिक स्थिति सुदृढ हुनेछ। परिवारको सहयोग मिल्नेछ। आज तपाईले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। अन्य व्यक्तिको उक्साहटमा नलाग्दा नै बेस हुने देखिन्छ। आफ्नो निर्णय आफै लिने समय छ। प्रेम सम्बन्धमा सुधार आउनेछ। तपाईको स्वास्थ्य पक्ष बिग्रने देखिएकाले घरभन्दा बाहिरको खाना नखानु उत्तम हुने देखिन्छ। परिवारलाई पर्याप्त समय दिनुपर्ने समय छ, जसले गर्दा पारिवारिक जीवन अझै मजबुत हुने देखिन्छ। आज तपाईले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने एवं पर्याप्त आराम लिनुपर्ने समय रहेको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। काममा बाधा आउन सक्छ। रिसलाई नियन्त्रणमा राख्नु पर्ने समय छ। साथीभाइ आफन्त लगायत आफ्ना कामकाजका मित्रसँग विवाद बढ्ने देखिन्छ। यात्राको सम्भावना रहेको छ। रिसको कारणले काम बिग्रने समय बनेकाले रिसको आवेगलाई नियन्त्रण गरी अगाडि बढ्नु राम्रो हुने देखिन्छ। परिवारमा बढेको विवाद उग्र रूप नलेला भन्न सकिन्न। आफ्नो व्यक्तिगत खर्च बढ्दा आर्थिक सङ्कट पर्ने देखिन्छ। अनावश्यक खर्चले खिन्नता बढ्नेछ। स्वास्थ्यमा ध्यान दिई आराम गरेर अगाडि बढ्नु भएमा आजको दिन तपाईको लागि राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन शुभ रहेको छ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। परिवारमा खुसीको खबर छाउनेछ। आज तपाईले आफ्नो क्षमताको सही उपयोग गर्ने अवसर पाउनुहुनेछ। नयाँ कार्य गर्ने अवसर मिल्नेछ। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने पढाइमा प्रगति हुने समय छ। पारिवारिक सहयोग पाउने हुँदा कार्यमा सफलता बढ्नेछ। सन्तान पक्षबाट प्रगतिको खबर सुन्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा अझै उन्नति हुने देखिन्छ। प्रेम सम्बन्धमा नयाँ सुरुवात हुने सम्भावना छ। आजको दिन स्वास्थ्यमा भने तपाईले ख्याल गरी अगाडि बढ्नु भएमा उत्तम रहने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन तपाईको मिश्रित फलदायी हुनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। खर्च बढ्ने समय रहेको छ। अरूको काममा अल्झिनु पर्ने भएकाले आफ्ना कामहरू रोकिन सक्छन्। तसर्थ आफ्ना कार्यलाई पनि ध्यान दिनु उचित हुनेछ। अनावश्यक तनाव आउने समय भएकाले सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। खर्च अत्यधिक बढ्ने समय रहेकाले आर्थिक स्थिति कमजोर हुनेछ। पारिवारिक साथ र सहयोग मिल्ने समय छ।
परिवारका सदस्यको सहयोग लिई अगाडि बढेमा कार्यमा सफलता मिल्नेछ। स्वास्थ्य समस्या आउने समय रहेकाले पर्याप्त आराम गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन तपाईको राम्रो रहनेछ। चारैतिरबाट धन लाभको योग बनेको छ। आम्दानीका स्रोतहरू खुल्नेछन्। व्यापार व्यवसायबाट सन्तुष्टि मिल्नेछ। परिवारमा सुख शान्ति छाउनेछ। नयाँ मित्र बनाउने अवसर मिल्नेछ। सन्तान पक्षबाट नयाँ प्रगतिका खबरहरू सुन्न पाइने अवसर मिल्नेछ। आज तपाईले आफ्नो लक्ष्य प्राप्त गर्ने समय बनेको छ। नयाँ कामको थालनीका लागि समय उत्तम रहेको छ। परिवार र साथीभाइको सहयोग मिल्नेछ। आज तपाईले सामाजिक कार्यमा भाग लिने अवसर पाउनुहुनेछ। प्रेम सम्बन्धमा सफलता मिल्ने एवं दाम्पत्य जीवन सुखमय हुने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। हतारमा गरेका कार्यहरू बिग्रन सक्नेछन्, साथै केही चुनौतीहरू पनि आउन सक्ने देखिन्छ। धैर्यताले मात्र काम बन्ने देखिन्छ। यात्राको सम्भावना रहेको छ। रिस अत्यधिक बढ्ने समय रहेकाले काम बिग्रने बेला छ। परिवारमा विवाद बढ्ने समय रहेकाले रिसलाई वशमा राख्नुपर्ने देखिन्छ। यात्राको समय बनेकाले सानातिना चोटपटक नलाग्ला भन्न सकिन्न। यदि तपाईँ व्यापारी हुनुहुन्छ भने सोचे जस्तो लाभ लिन कठिन परिश्रम गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गको लागि भने आजको दिन सामान्य रहेको देखिन्छ। स्वास्थ्य पक्ष गडबड रहने भएकाले घर बाहिरको खाना नखाँदा नै उत्तम हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन तपाईको लागि शुभ रहेको छ। जोस जाँगर बढ्नेछ। व्यापारमा लाभ हुने समय बनेको छ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ। परिवारको सहयोग मिल्नेछ। आजका दिन तपाईले बनाएको नयाँ व्यापारिक योजना सफल हुने देखिन्छ। परिवारको साथले तपाईलाई खुसी दिनेछ। आज तपाईले आफ्नो प्रतिभा देखाउने मौका पाउनुहुनेछ। कला र सङ्गीतमा रुचि जाग्नेछ। नयाँ कामको थालनीको लागि पनि समय उत्तम छ। स्वास्थ्य पक्ष सबल रहने देखिन्छ। प्रेम पक्ष बलियो हुँदा मन प्रसन्न हुनेछ भने पति पत्नी बीचको सम्बन्ध गहिरो बन्ने देखिन्छ। सन्तान पक्षबाट नयाँ खबर प्राप्त हुने हुँदा तपाईको मनमा प्रसन्नता छाउनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि तपाईको आज मिश्रित फलदायी दिन बन्नेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। अनावश्यक खर्च बढ्ने समय रहेको छ। अर्काको काममा व्यस्त रहनु पर्दा आफ्ना कार्यहरू त्यतिकै अधुरो रहन सक्नेछन्। अनावश्यक तनावले सोच्ने क्षमतामा कमी आउने समय छ। स्वास्थ्य पक्ष खराब रहने देखिएकाले ख्याल राख्नु उचित हुनेछ। व्यापारलाई सोचे जस्तो बनाउन सहकार्य गर्दा सोच विचार बनाउनु पर्ने देखिन्छ। खर्चमा वृद्धि हुने समय रहेकाले खर्च नियन्त्रण गर्नुपर्ने देखिन्छ। अनावश्यक खर्चले आर्थिक स्थिति कमजोर हुने देखिन्छ। पारिवारिक सल्लाह लिई धैर्यताका साथ अगाडि बढेमा समय सामान्य रहने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको देखिन्छ। धन लाभको योग छ। परिवारमा सुख शान्ति छाउनेछ। नयाँ मित्र बनाउने समय मिल्नेछ। आज तपाईले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नेतृत्व गरी अगाडि बढ्नेहरूका लागि समय उत्तम रहेको छ। मान सम्मान प्रतिष्ठा बढ्ने देखिन्छ। परिवार र साथीभाइको सहयोग मिल्नेछ। जग्गा जमिन जोड्ने समय रहेकाले स्थिर सम्पत्ति बढ्नेछ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा खुसी मिल्ने समय छ। यदि तपाईँ व्यापार व्यवसायमा लाग्नु भएको छ भने सफल यात्रा हुने देखिन्छ। स्वास्थ्य पक्ष सबल रहने देखिन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यस भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि अहिलेसम्म तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।